Hi everyone, welcome back to my YouTube channel. It's me Sangita Magar. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु। आफ्टर लङ टाइम पछि चाहिँ म फेरि पनि इन्ट्री भइसकेको छु म मेरो युट्युब च्यानलमा। सो सबैजनाले धेरै माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ। I am so happy अनि thank you so much यति धेरै माया र सपोर्टको लागि भन्न चाहन्छु। र कमेन्ट पनि गर्नुभएको छ, ढिलो बनाइदिनु न, अलिकता छिटो भयो भन्नु पनि भएको थियो। सो भिडियो चाहिँ अलिकता फर्स्ट टाइम पनि हो नि त, क्यामेरा सेट पनि आफै गर्नुपर्ने अनि कता के मिल्यो भनेर पनि अलिकता मैले चाहिँ मिसो पाएन। सो आज पनि मैले हजुरहरूलाई सनफ्लावर ब्यागको ट्युटोरियल सिकाउन गइरहेको छु। मेरो भिडियो स्किप नगरिकन अन्त्यसम्म हजुरहरूले हेर्नुहुनेछ र हजुरहरूले पनि मैले जस्तै ब्याग बनाउन सक्नुहुन्छ भन्ने मैले आशाको सहित आजको भिडियो चाहिँ मैले स्टार्ट गर्न गइरहेको छु। Let's see. आज चाहिँ मैले यो चारवटा कलर चाहिँ मिक्स गरेर चाहिँ ब्याग बनाउन लागिरहेको छु। सो यसको चाहिँ यो खालको चाहिँ सनफ्लावर ब्याग चाहिँ हुन्छ। यो सनफ्लावर बुट्टा बनाउँछु अनि त्यसपछि बाहिरबाट चाहिँ मैले ओलिभियाको धागो चाहिँ युज गर्छु। सो यो धागो चाहिँ फोर प्लाईको धागो चाहिँ भन्छ, जुन मैले बुट्टा बनाउने धागो। कतिजनाले नामहरू पनि सोध्नु भएको थियो, त्यति साह्रो त मलाई पनि थाहा छैन। ल अब चाहिँ सुरु गरौँ है त बनाउनको लागि। ओके, यसरी गराउनु भयो भने चाहिँ हामीलाई इजी पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले डबल क्रोसेट लिएर 16वटा चेन बनाउनु पर्ने हुन्छ है त। ओके, हाम्रो चाहिँ फर्स्ट स्टेप पुरा भइसकेको छ, जहाँ चाहिँ मैले 16वटा चेन लिएर बाँकी रहेको धागोलाई चाहिँ यसरी कसेर चाहिँ चरप्प कसेर चाहिँ मैले काट्ने गर्छु। सो त्यसो गर्यो भने चाहिँ हाम्रो फिनिसिङ पनि राम्रो देखिन्छ र धागो पनि हाम्रो चक्का पनि बलियो हुन्छ।
ओके गाइज, मैले चाहिँ यति बनाइसकेँ जो मैले चाहिँ गनिराखेको छु। यो येल्लो पनि 16वटा नै बनाउनु पर्ने हुन्छ हामीले, किनभने 16वटा भएन भने चाहिँ हाम्रो बिग्रियो भन्दा पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ गनेर चाहिँ 16वटा बनाउनु पर्ने हुन्छ है त यो येल्लो कलरको धागोलाई पनि। ओके, अब चाहिँ हामीले फेरि पनि अर्को येल्लो कलरको धागो चाहिँ एड गर्न लागिराखेको छौँ। सो साथीहरू, हजुरहरूले चाहिँ जुन कट गर्नुभयो नि त्यो भागदेखि चाहिँ हजुरले कहिले पनि स्टार्ट गर्नु हुँदैन, किनभने हाम्रो चाहिँ फिनिसिङ पनि राम्रो हुँदैन। त्यहाँदेखि चाहिँ हजुरले जहाँदेखि कट गर्नुभएको छ त्यहाँदेखि एड गर्नुभयो भने सो त्योभन्दा चाहिँ थोरै एक घर अगाडि लिएर फेरि हामीले चाहिँ अर्को धागोलाई चाहिँ फेरि एड गर्नुपर्ने हुन्छ। अनि धेरैजनाले चाहिँ मेरो चाहिँ किन सानो हुन्छ चक्का अनि फेरि कोप्रो पर्यो पनि भन्नुहुन्छ नि त। उहाँहरूको लागि चाहिँ के भन्छु भने हजुरहरूले भिडियो चाहिँ अलिकता ध्यान दिएर हेरिदिनु होला, किनभने हजुरहरूले ध्यान दिनु भएन भने त्यस्तो नै हुन्छ। सो हामीले चाहिँ जुन फुल बनाउने क्रममा मैले चाहिँ यसरी लिइराखेको छु नि त, जुन यो एकैचोटि 4 चेन लिइन्छ होइन, 4 चेनलाई एकैचोटि एड गरिन्छ नि त। यसरी एड गरिसकेपछि हजुरले घर बढाउन बिर्सिनुहुन्छ, त्यसको लागि मैले 2 घर बढाएँ होइन अहिले। त्यसरी चाहिँ हजुरले घर बढाउनु भयो भने हजुरको चक्का पनि ठुलो हुन्छ, सो चक्का पनि कोप्री पर्दैन है त। हजुरहरूले चाहिँ चार चेन लिएर हजुरले त्यसलाई एड त गर्नुहुन्छ, सो फेरि त्यसलाई फेरि घर नबढाइकन हजुरले फेरि पनि फेरि 4 चेनै लिनुहुन्छ क्या। त्यसरी गर्नुभयो भने चाहिँ अलिकता कोप्रो पनि भइदिने अनि सानो पनि हुने गर्छ है हाम्रो यो सनफ्लावरको चक्का चाहिँ। त्यही भएर हजुरले चाहिँ प्रत्येक चोटि चाहिँ लिँदा चाहिँ हजुरले 2 घर चाहिँ बढाउनु पर्ने हुन्छ है त। सो मैले पनि त्यसरी चाहिँ बढाइराखेको छु, त्यही भएर भिडियोलाई चाहिँ अलिकता ध्यान दिएर हेर्नुभयो भने हजुरहरूले जान्नुहुन्छ यो भिडियो चाहिँ भन्ने मलाई चाहिँ आशा लागेको छ।
सो मेरो चाहिँ सनफ्लावर रेडी भयो र मैले अझै पनि गन्दैछु कि साथीहरू, किनभने म चाहिँ गन्दै बनाउँदै गर्छु, किनभने यो स्टेपमा पनि हामीले फेरि 16वटा बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ 17वटा पनि भइदिन्छ, कहिलेकाहीँ 15वटा पनि भइदिन्छ। त्यही भएर मलाई अझै पनि विश्वास लाग्दैन अनि मैले दुई तिनचोटि त नि रिपिट गरी गरी गनिराखेको हुन्छु। सो हजुरहरू पनि गन्ने बानी चाहिँ बसाल्नु पर्ने हुन्छ है त, किनभने बिग्रियो भने चाहिँ झ्याउ हुन्छ। फाइनल्ली मेरो चाहिँ सनफ्लावर यस्तो बन्यो। मैले चाहिँ नेक्स्ट सनफ्लावर पनि यसरी बनाइराखेको छु। अब चाहिँ मैले यस्तै गरेर सनफ्लावर चाहिँ 13वटा चक्का चाहिँ बनाउनु पर्ने हुन्छ।
ओके साथीहरू, यसरी चाहिँ हजुरहरूले सनफ्लावरको चक्का बनाउन सक्नुहुनेछ मिक्स कलरमा। र हामीलाई चाहिँ एउटा ब्यागको लागि चाहिँ 13वटा चक्का चाहिँ चाहिन्छ। यसरी चाहिँ 13वटा चक्का बनाउनु पर्ने हुन्छ। सो यो 13वटा चक्कालाई चाहिँ कसरी जोइन गर्ने र कसरी ब्यागको तुना बनाउने भनेर यदि हेर्न चाहनुहुन्छ भने मैले चाहिँ नेक्स्ट भिडियो पनि पोस्ट गरिसकेको छु, त्यहाँ गएर हेरिदिनु होला। जोइन गर्ने तरिका र तुना बुन्ने तरिका चाहिँ सेम हो। सो मैले चाहिँ आज हजुरहरूलाई सनफ्लावर बनाउने डिजाइन चाहिँ सिकाएँ र यसरी नै चक्काहरू चाहिँ कलेक्सन गरेर 13वटा चक्का भइसकेपछि जोड्ने तरिका र ब्यागको तना बुन्ने तरिका चाहिँ मेरो अर्को भिडियोमा गएर हेरिदिनु होला भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई हजुरहरूले पनि धेरै कुरा जान्नुभयो होला। यदि नबुझेको कुराहरू केही छ भने पनि फेरि कमेन्ट गरिदिनु होला, म फेरि बुझाउने कोसिस गर्नेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye.